हुनु चाहिँ यसलाई 2 वर्ष सार्नु पर्यो। बङ्गलादेशले पनि एप्लाई गरिरहेको छ, किनकि हाम्रो राजनीतिक अस्थिरता भएको कारणले तयारी पुगेको छैन भनेर कुरा राख्दा उहाँले पोजिटिभली हामी त्यही फुट स्टेपमा फलो गर्नुपर्ने देखिन्छ भनेर भन्नुभएको थियो। तर अब अल्टिमेटली 2 वर्ष सरो भने पनि ग्रेजुएसन त हुनैपर्छ होला, इन्कमदेखि लिएर 3वटा जुन मापदण्ड छन् ती पास भइसकेको अवस्थामा। तर हामीले कुरा चाहिँ गरिरहेछौँ, हामीले एक्सपोर्ट गर्नलाई गार्मेन्ट मात्रै नभएर हाम्रा वेयर हाउस, तपाईँको जुन एयरपोर्टमा दिने सर्भिस भए, कहिले तपाईँको स्क्यानिङ मेसिन बिग्रिया हुन्छ, कहिले के बिग्रिया हुन्छ, हामीले एक्जिबिसनमा पठाउने सामान पठाउनलाई पनि अब कसरी लाने, लगेपछि आएकालाई कस्टम चार्ज गर्ने, यो सिस्टमै बनाउन सकेका छैनौँ हामीले। अब दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट त बने, निजगढ जस्तो ठुलो अन्तर्राष्ट्रिय एयरपोर्ट बनिया भएदेखि ठुल्ठुला कार्गो प्लेन आउँथ्यो क्यार, अहिले $3 पेमेन्ट गर्नु परिरहेको छ पर केजी भने त्यो $1 मा झर्थ्यो क्यार। हामीले नेसनल हाइवे, एसियन हाइवेहरू अरू नेबरिङ कन्ट्रीले बनाइसके, भर्खर सुरु गरिरहेको छौँ। त्यो लोजिस्टिक कस्ट घटाउनलाई अघि किरण दाईले पनि भन्नुभएको थियो, हाम्रो कस्ट अफ डुइङ बिजनेस पनि महँगो छ र एक्सपोर्टलाई दिनुपर्ने अनुदान इन्सेन्टिभका कुराहरू भए र तपाईँको कस्टममा प्रोभाइड गर्ने प्रोफेसनल के अरे सर्भिस पाइरहेको अवस्था छैन। र र मेटेरियल भएका हाम्रा कम्पेरिजनली पोटेन्सियल एडभान्टेज भएका वस्तुहरू के हो त्यो पनि छुटिएका छैनन्। हामीसँग धेरै हाई भ्याल्यु एग्रिकल्चर प्रोडक्ट पनि छन्, खानीजन्य प्रोडक्टहरू छन्, सिमेन्ट, ढुङ्गा, गिटी लगायत होइन, त्यसलाई पनि एउटा एक्सेसिभ रुट दिन सकेका छैनौँ। त्यसैले मलाई लाग्छ हामी आफै नेपालै तयार छैन, पहिला आफू तयार हुनु पर्यो, जानु त छँदैछ ढिलो चाँडो, त गभर्मेन्टको साइडबाट पनि तयार हुनु पर्यो जस्तो लाग्छ। र।